आफ्नै कथा छ।
हजुर
जस्तै एउटा सर्जकले एउटा एल्बम गरेपछि त्यसको दावेदार अर्को निस्किन्छ कम्पनी। अब जस्तै मैले गरेका एल्बमहरू त मसँग हुन्छ नि, सबै अधिकार त मसँग निहित हुन्छ नि।
हजुर।
तर जो दोस्रो व्यक्ति, दोस्रो जुन कम्पनीले यो चाहिँ मेरो सबै प्रोपर्टी भनेर उसले दाबी गर्ने अवस्था छ।
त हालसालै हङकङको कन्सर्ट गएर आउनु भएको छ, त्यहाँको यसो अनुभवहरू सुनाइदिनुहोस् न, के कस्तो भयो त्यहाँनिर?
एक किसिमको हङकङ र हाम्रो जति पनि नेपालमा रहेका आर्टिस्टहरूको एउटा पर्फर्म गर्ने ठाउँ, धेरै दर्शक श्रोताहरूले माया गर्ने ठाउँ रहेछ हङकङ। मैले त्यसरी बुझेँ। त्यहाँ एकदम व्यस्त सहरमा।
हजुर। सेवारो टिभीको तर्फबाट प्रस्तुता म टंक सम्बाहाङ्फे। आज यस सेवारो टक सोमा मैले यस्ता व्यक्तिलाई प्रस्तुत गरेको छु। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गायक यादन नुनाम शेर्मा लिम्बू हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यादनजी, यहाँलाई स्वागत छ।
हजुर, सेवारो नमस्कार।
हजुर, अब तपाईँ नेपाली अनि लिम्बूदेखि लिएर अन्य भाषाको गीतमा त्यतिकै सक्रिय हुनुहुन्छ। कतिपय हाम्रा दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, त्यसो भएले तपाईँले व्यक्तिगत रूपमा आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्छु म तपाईँलाई।
धन्यवाद यहाँलाई। अब मैले खासै त्यसो केही नै गरेको छैन गर्नु त, तर लिम्बू र अथवा नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने सोचले, विचारले, इच्छा चाहनाले यो सङ्गीत क्षेत्रमा मैले हात हालेको लगभग 2059 सालमा मैले प्रथम एउटा नेपाली गीत गाएको थिएँ यता रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा।
हजुर
त्यो पश्चात मैले 2061 सालमा आउँदै जाँदै गरौँला भन्ने एउटा लोक आधुनिक एल्बम टाइटलसँगै, जस्तो त्यो मेरो टाइटलसँगमै एल्बम हामीले गरेका थियौँ छजना साथीहरू मिलेर। त्यो छजनाको संयुक्त प्रस्तुति थियो एउटा आउँदै जाँदै गरौँला भन्ने एउटा एल्बम, लोक आधुनिक एल्बम। त्यो पश्चात मैले 63 सालमा निवासम भन्ने एउटा लिम्बू एल्बम, त्यहाँ पनि हामी लगभग 5-6 जना मिलेर साथीहरूसँग मिलेर एउटा एल्बम गरेका थियौँ। त्यो पश्चात मैले 64 सालमा म काठमाडौँ प्रवेश भएपछि मैले 68 सालमा मैले नुनाम एल्बम एउटा सोलो कलेक्सन र शिवा खावन भजन भाग एक मैले तयार गरेको थिएँ।
हजुर
त्यो हुँदै मैले 70 सालमा थाङबेन र एउटा लाङधोङ भन्ने एल्बम, दुईवटा एल्बम मेरो सोलो कलेक्सन र सोलो एल्बम मेरो भोकलमा, थाङबेनमा चाहिँ मेरो भोकल छ र लाङधोङमा चाहिँ अब सिनियरदेखि जुनियरदेखि सिनियरसम्मका आर्टिस्टहरूलाई समेटेर एउटा मेरो सोलो सङ्गीतमा एउटा एल्बम गरेका थियौँ। मेरो शब्द सङ्गीत दुइटै शब्दमै सङ्गीतमै रहेको लिम्बू एल्बम।
हजुर
र त्यसरी हुँदै 72 सालमा मैले एउटा बलिहाङ तङनाम मुन्दम साम्लो र त्यो हुँदै लाङधोङ होइन होक्सोरिङ सेवा नामक एउटा एल्बम गरेका थियौँ। र शिवाखन भाग दुई पनि म त्यतिखेर तयार गरेको थिएँ।
हजुर।
र त्यो हुँदै बलिहाङ तङनाम मुन्दम साम्लो पनि मैले 73-74 सालमा मैले गरेको थिएँ। त्यो हुँदै हुँदै मैले अब अहिले नेपाली गीतहरूमा पनि निकै मैले काम गरिरहेको छु र लिम्बू गीतहरू पनि त्यतिकै मैले रेकर्ड गरिरहेको छु। अब शिवा खावन भाग 3 पनि चाँडो तयारी गर्ने एउटा सोचमा छु र जस्तै पालाम पनि एउटा सोलो एल्बम तयार गर्ने सोच बनाउँदैछु अहिले।
अवश्य पनि दर्शकवृन्द, तपाईँले हाम्रो यादन नुनाम शेर्माको कार्य र उहाँको विषयमा उहाँले नै स्पष्ट गर्नुभयो होइन। अब यादनजी, तपाईँ त हालसालै हङकङको कन्सर्ट गएर आउनु भएको छ, त्यहाँको यसो अनुभवहरू सुनाइदिनुहोस् न, के कस्तो भयो त्यहाँनिर?
एक किसिमको हङकङ र हाम्रो जति पनि नेपालमा रहेका आर्टिस्टहरूको एउटा पर्फर्म गर्ने ठाउँ, धेरै दर्शक श्रोताहरूले माया गर्ने ठाउँ रहेछ हङकङ। मैले त्यसरी बुझेँ। त्यहाँ एकदम व्यस्त सहरमा अब रातभरि हाम्रो कार्यक्रम गरिदिएर, दिनभरि काम गरेर, नसुती नसुती काम गरेर हाम्रो कार्यक्रम गरिदिएर हामी माथि एक किसिमको उहाँहरूलाई प्रेरणा, हामी माथिको एउटा सम्मान उहाँहरूले व्यक्त गर्नुहुन्छ सदा पनि।
हजुर,
एकदम रमाइलो रह्यो, एकदम ऐतिहासिक क्षण रह्यो मेरो हङकङ यात्रा।
जे होस् तपाईँको यात्रा एकदमै भनौँ न सुलभ रह्यो भने होइन,
एकदमै सुलभ रह्यो, एकदम अविस्मरणीय क्षण रह्यो। मैले कहिल्यै बिर्सन सक्दिनँ हङकङका ती पलहरू, मेरो म्युजिकल कन्सर्ट प्रोग्रामहरू, म्युजिकल जर्नी।
म्युजिकल जर्नी भनौँ न होइन। अनि अब के छ तपाईँको अब पछिल्लो समयमा तपाईँको नयाँ योजनाहरू के कस्ता भइरहेछन्? कन्सर्टको लागि पनि कुराहरू आइरहे होलान् अथवा नयाँ प्रोजेक्टहरू पनि गर्दै हुनुहुन्छ होला, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मैले अघि पनि भने मेरो अपकमिङको प्लानिङ, मैले अब भजन भाग 3 चाँडै तयार गर्ने सोचमा छु र तयारी गर्दैछु।
हजुर
बढी जस्तो मैले नेपाली गीतहरू त मैले रेकर्ड गरि नै रहेको छु। अब दिनमा हप्तामा कम्तीमा दुई तिनवटा गीतहरू रेकर्ड हुन्छ मेरो कम्पोजिसनको, मेरो भोकलको। अब त्यो सँगै अब आफ्नो भाषालाई पनि मैले प्रायोरिटी दिइरहेको छु। मुन्धुमका साम्लोहरू गाउने, त्यसलाई चाहिँ के गर्नुपर्छ। अब नेपाली गीत गाउनेहरू त धेरै नै छन्, नेपाली गीत सङ्गीत एक किसिमको आफैमा विकास भइसकेको छ।
हजुर,
तर अब हाम्रो भाषाको गीतहरू कसले गाइदिने, हाम्रो भाषा मुन्धुमहरू कसले गाइदिने, त्यही सोचले हामीले नगरी हुँदैन भन्ने जुन हेतुले गर्दा नै मैले गरिरहेको छु, गरिराखेको छु, म लागि परेको छु यसमा।
त्यो काम गरिरहनु भएको छ। हजुर, अब खास गरेर तपाईँले हिजै मात्र पनि एउटा गीत तपाईँले पुरा गर्नुभयो होइन, हाम्रो उत्तमजङ लाउतीको सङ्गीत र शब्द सङ्गीत उहाँकै थियो।
हजुर हजुर, अहिले शब्द सङ्गीत
त्यो गीत चाहिँ कस्तो प्रकारको रहेछ?
यो मैले गाउँदै आएको प्याटर्न त अलिक फरक खालको प्याटर्न हो यो, अलिक स्याड, तर अलिकति स्याडमा रोमान्टिकमा फेरि यो स्याड तर पनि त्यो फेरि नाच्न मिल्ने के रोमान्टिक सङ हो।
एकदम स्टेज तताउने गीत।
स्टेज तताउने, जस्तै अब कुनै अब प्रेमिकाले आफ्नो प्रेमीले शङ्का गरिराखेको अवस्थामा तिमी शङ्का नगर, हर पल हर क्षण तिमीमै समर्पित छु भनेर सम्झाइराखेको एउटा त्यो भावमा समर्पित छ त्यो गीत चाहिँ, त्यसरी बनाएको छ मैले।
अवश्य पनि अहिले हाम्रो दर्शकवृन्दहरूलाई त्यो हिजै गाएको गीत सुन्न कतिलाई मन होला होइन, तपाईँलाई अलिकति गाउन अनुरोध गर्छु, कृपया स्थायी गाइदिन सक्नुहुन्छ भने।
अच्छा, हुन्छ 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 हुन्छ। यो चाहिँ यस्तो छ। शङ्का नगर मेरो मायामा, बस्न देऊ मलाई तिम्रै छायामा। शङ्का नगर मेरो मायामा, बस्न देऊ मलाई तिम्रै छायामा। समर्पण गरे मैले जीवन तिम्रै नाउँमा, तिम्रै नाउँमा। शङ्का नगर मेरो मायामा।
धन्यवाद। यो हालसालै हिजै मात्र उहाँले रेकर्डिङ पुरा गर्नुभएको गीत हो। तपाईँहरूले अब केही दिन पर्खनु पर्नेछ, उहाँले पक्कै पनि युट्युब अथवा फेसबुक मार्फत ल्याउनु नै हुनेछ भन्ने मलाई लागेको छ।
अवश्य।
यसको रिलिज चाहिँ कहिलेसम्ममा होला?
यो चाँडै गर्ने रेकर्डिङ सक्यो, अब यसको मिक्सिङहरू भइराखेको छ। यसको अब भिडियो प्रोमोसहित खिचेर आम प्रिय श्रोता दर्शकज्यूहरूलाई एउटा उपहार दिने सोच छ, चाँडै गर्ने सोचमा छु म।
अवश्य पनि। दर्शकवृन्द, अहिले हामी गायक यादन नुनाम शेर्मा लिम्बूसँग अहिले यो वार्ता गरिरहेका छौँ। उहाँले धेरैभन्दा धेरै लिम्बू गीतमा गीत, सङ्गीत र गायन गर्नुभएको छ र पछिल्लो समय उहाँ नेपाली गायन र लेखनमा पनि सक्रिय हुनुभएको छ। खास गरेर यो तपाईँ पहिला चाहिँ लिम्बू नै गाउनुपर्छ भन्ने चाहिँ कसरी सोच्नुभयो?
पहिले फर्स्टमा मैले अघि पनि भने यहाँहरूलाई जानकारी गराएको छु, 2059 सालमा नेपाली गीत गाएर त्यो गीत निकै चल्यो। अब त्यतिखेर एउटा सोखले एउटा रहरले गरिएको कामहरू थियो जुन रेडियो नेपाल धनकुटामा मैले रेकर्ड गर्दाको पनि आफ्नै एक किसिमको आफ्नै कहानी छ।
हजुर,
मैले जब मम्मीसँग मैले 4000 रुपियाँ पैसा मागेर लगेर त्यस्तो मैले साउन भदौको जुन महा त्यो भेललाई तर्दै तर्दै गएर त्यतिखेर गाडी चढ्ने ऊ पनि थिएन।
रेकर्ड गराउनु भयो।
हाम्रो घर त्यहाँ गाउँ पाँचदेखि हामी हिँडेर पैदल हिँडेरै एकजना साथी लगेर त्यो मभन्दा फुच्चे भाइ लगेर गएको थियौँ। सानोमा मेरो काका हुनुहुन्थ्यो उहाँ।
हजुर,
अनि त्यति रेकर्ड गरेर आइयो, रेडियो नेपाल धनकुटामा निकै बज्यो। त्यस्तो त्यतिखेर एक किसिमको धेरै खुसी लाग्थ्यो।
त्यो गीतको के अलिकति ऊ गाइदिनुहोस् न, कस्तो छ होला त्यो
यो दसैँसँग सम्बन्धित पनि एउटा गाउँघरसँग एउटा सम्बन्धित लोकगीत त्योहरू त्यस्तो थियो।
कुरा छ? तर अहिले परिस्थिति पनि झन्डै हामी अहिले वार्ता गरिरहेको समय पनि दसैँसँग नजिक नजिक रहेको देख पाइयो।
सम्बन्धित छ। अन्तरा चाहिँ त्यहाँ पुगेर त्यहाँ अन्तरा जोडिन्छ, दसैँ तिहार चाडको बेला भन्ने खालको त्यहाँ जोडिन्छ। तर म थोरै स्थायी गाएर सुनाइदिन्छु।
ल
सुस्केरामा गीत गाउँदै आउँदै जाँदै गरौँला, सुस्केरामा गीत गाउँदै सावा खोला झरौँला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, ए निलैलै आउँदै जाँदै गरौँला, आउँदै जाँदै गरौँला। दसैँ तिहार चाडको बेला, दसैँ तिहार चाडको बेला, मखमली र सयपत्री फुल्ला है, टाढैबाट हो गाउँबेसीलाई सम्झिरहँदा, टाढैबाट हो गाउँबेसीलाई सम्झिरहँदा, बाडुली लाग्ला है, बाडुली लाग्ला है। या शुक्रबी पञ्चमी पाँचथारे बजार भरौँला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, ए निलैलै आउँदै जाँदै गरौँला, आउँदै जाँदै गरौँला।
हजुर, उहाँले यो पहिलो रेकर्ड हो यो तपाईँको।
मेरो फर्स्ट रेकर्ड हो नेपाली लिम्बू गीतमा जुन फर्स्ट मेरो गीत सङ्गीतको मेरो इतिहासमा यो प्रथम गीत हो।
अब अहिले पहिलो गीत यो तपाईँले अहिले त्यो पहिला गाएको गीत गाउँदाखेरि त्यतिखेरको चित्र आएन?
हजुर
अहिले तपाईँले जुन कति दुःख गरेर त्यो ठाउँ पुग्नुभयो अनि त्यही गीत अहिले गाउनुभयो, एकछिन त्यही ठाउँमा पुग्नुभयो होला,
हजुर। म पुगेँ त्यहाँ, जो खोलाहरू तरेँ, जो गाउँ बेसी गरेका, जुन भिर पहरा गरेका, जुन ती यथार्थ जुन यी मेरो विगतका पलहरू मैले सम्झेँ अहिले जुन त्यो चित्र।
एकछिन त्यो चित्र आयो। अवश्य पनि दर्शकवृन्द, उहाँले पहिलो रेकर्ड गर्नुभएको, उहाँले यो एउटा साङ्गीतिक दुनियाँमा प्रवेश गर्दाखेरि गाउनुभएको गीत उहाँले गाउनुभयो।
हजुर,
अत्यन्तै गाउँघरसँग जोडिएको एउटा सम्झनायोग्य गीत उहाँले रेकर्ड गर्नुभएको छ। आज हामीले त्यो सुन्ने अवसर पायौँ। अनि यादनजी, अब यो जति पनि नेपाली गीत सङ्गीत क्षेत्रमा कतै विकृति आयो भन्छन्, कतै के भयो भन्छन्, तपाईँलाई कस्तो लागिरहेछ?
यो त अब हरेक क्षेत्रमा राम्रो नराम्रो बिग्रिने सप्रिने त भइ नै रहन्छ। विकृति पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, हरेक कुराहरू छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि नेपाली गीत सङ्गीतमा त्यो सबै देख्नु भएको छ तपाईँले?
नेपाली गीत सङ्गीतमा बढी जस्तो हरेक कुरा पैसाले चलेको छ। त्यसले गर्दा मान्छे जुन जो सर्जक स्रष्टा ऊ एउटा मिहिनेत गर्नुभन्दा पनि ऊ तिखारी खारिनुभन्दा पनि एउटा पैसामा हुन त हिजो हामी पनि एउटा सोखले आएको थियौँ, तर अब के लाग्यो पछाडि आएर के सिक्नुपर्छ भन्ने जुन एक किसिमको चेतना आयो र के सिकियो। मैले अब सङ्गीत लगभग 2000 त्यो मैले गीत रेकर्ड गर्नुभन्दा पहिले पनि मैले म्युजिक एकछिन सिकेकै पनि हो। मैले अब इलाममा सिकेँ, त्यहाँ आउँदा मैले एल्बम गरेँ। एल्बम गरेपछि हरेक कुराले गर्दा म गाउँमै एकछिन बस्नुपर्ने अवस्था आयो। पछि म काठमाडौँ आएपछि 64 सालदेखि निरन्तर सङ्गीत सिकिरहेको छु। म सिकेको लगभग अहिले सिक्न छाडेको 2 वर्ष जस्तो भयो होला।
के छ अहिले सिक्नु छाड्नुको कारण के? तपाईँ अब अहिले प्रोफेसनलमा प्रवेश गर्नुभएको हो कि या व्यावहारिक समस्याले त्यस्तो भएको हो कि?
यो चाहिँ यस्तो हो, मैले लगभग नेपालमा लगभग 6 इयरसम्म मात्रै नेपालमा सिकाउँछ। त्यो बिम्युज मेरो इलाहाबाद, मैले बिम्युज जस्तै 6 इयरसम्म चाहिँ यहाँ सिकाउँछ। यहाँदेखि चाहिँ त्यो पनि 6 इयर पनि उतै इन्डियादेखि भोकलको जुन गुरुहरू उता आएर चाहिँ हामीलाई इक्जाम लिन्छ। अब मैले लगभग 6 इयर कम्प्लिट गरेर चाहिँ छाड्ने भनेर मैले छाडेँ। अब इन्डिया गएर सिक्ने कुनै सम्भावना कम रहन्छ। अब हामी यस्तो कलाकार आफैमा पनि नेपालमा त्यस्तो राज्यले न प्रोत्साहित गरेको छ, राज्यले न अब एल्बम सिडीको न रोयल्टीको उसले ग्यारेन्टी हाम्रो हक अधिकार सुनिश्चित गरिदिएको छ, हरेक कुराहरू छ बाध्यताहरू। त्यो कारणले पनि मैले अब नेपालमा सिकेँ, यहाँभन्दा इन्डिया चाहिँ गएर सिक्ने कुनै चान्सेस रहेन। र अब यही यति नै सिकेर अब गीत सङ्गीतमा अगाडि बढ्ने भनेर प्लानिङ बनाएँ।
अगाडि बढ्ने योजना बनाउनुहुन्छ। तर अब यति नै सिक्दा पनि त्यति कमजोर त हुँदैन होला नि।
एक किसिमको अब खोइ त मैले त गीत सङ्गीत सिक्नमा धेरै मैले टाइम खर्चेको छु। 64 सालदेखि म 72 सालसम्म सिक्नु 10 वर्ष पुरै हो। 10 वर्ष पुरै एउटा क्लास लिएर गर्नुपर्दाको आफ्नै मेरो कथा व्यथा र आफ्नै छ।
हजुर,
तर कोही मान्छे नसिकी पनि गरिरहेछ भने अब मैले यति सिकेपछि त के बेसिक त रह्यो, बेसिक अब यति सिकेपछि त म के न के त गर्न सक्छु होला भन्ने जुन मेरो विचारले गर्दा मैले अब यति नै सिकेँ, अब भयो भने पछि हेरौँला भन्ने सोचले मैले यसै सिकेँ।
भन्ने सम्झिनुहुन्छ पक्कै पनि। दर्शकवृन्द, उहाँले अरू योभन्दा पछिल्लो दिनमा पनि केही नयाँ काम गरेर जाने भन्ने उहाँको सोच बुझियो। र अब एउटा रमाइलो कुरो पनि म गर्न चाहन्छु उहाँसँग। उहाँ आफै गाउनुहुन्न, उहाँसँगै उहाँको परिवार र दुई नानीहरूले पनि गीत सङ्गीत क्षेत्रमै पाइला टेकिरहनु भएको छ। त्यसबारे उहाँ के भन्नुहुन्छ म उहाँलाई सोध्न चाहन्छु। अनि यादनजी, तपाईँको आफ्नो मिसेस पनि गाउनुहुन्छ, दुई छोराहरू पनि त्यत्तिकै गाउनुहुन्छ, यो कसरी यस्तो पारिवारिक माहौल चाहिँ जुट्न आयो त?
यो एउटा संयोग हो। अब जो हामी पहिलो एल्बममा एउटा काम गरेपछि पछि एक किसिमको अब गीत सङ्गीतमा पनि यो क्षेत्रमा पनि दुईजना मिलेर हामी गऱ्यौँ भने हुन्छ कि भन्ने सोच थियो। त्यो कारणले पनि अब पछि हामी के एल्बमहरू गऱ्यौँ, एउटा आउँदै जाँदै गरौँला, पछि न्यु आसाम एल्बममा गऱ्यौँ, अनि बलिहाङ तङ्ना मुन्दमा पनि डुएटसँग उहाँले साथ दिनुभएको छ। अनि पछि बच्चाहरूले पनि किन चाहिँ बच्चाहरूले गीत रेकर्ड गराएँ भने त्यो चाहिँ एक किसिमको मेरो सोच यो हो। अब आउँदो पिँढीलाई हामीले जुन सिकाउँदै लगेनौँ भने एउटा हाम्रो जुन भाषा संस्कृति गीत सङ्गीत बाँच्दैन भन्ने मेरो सोच हो। र अब बच्चाहरूसँगैका बच्चाहरूले पनि बच्चाको कुरा सुन्दा त बच्चाले नै गाउनुपर्छ र अनि मात्रै हाम्रो देशमा एउटा चेतना आउँछ, बच्चाले गाएको कुरा बच्चाले सिक्छ भन्ने सोचले गर्दा नै मैले उनीहरूलाई प्र्याक्टिस गराएर दुईवटा छोरा, एउटा 4.5 वर्षको उमेरमा एउटालाई रेकर्ड गराएँ भने एउटालाई त्यस्तै लगभग 9-10 वर्ष होला, 9 वर्षको उमेरमा त्यसले रेकर्ड गराएँ होला जस्तो जेठोलाई चाहिँ दुईवटा लिम्बू गीत रेकर्ड गराएर प्रोमो पनि खिचेर हामी युट्युबमा हालेका छौँ।
हजुर, त्यो युट्युबमा हेर्न सकिन्छ।
अवश्य युट्युबमा हेर्न सकिन्छ।
दर्शकवृन्द, तपाईँहरूले उहाँ नानीहरूको चाहिँ गीतहरू तपाईँले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ।
सिमेकलुङ दर्पण तपाईँले सब्सक्राइब गरेर हेर्नुभयो भने त्यहाँ छ, दुइटैको गीतहरू छ।
अवश्य पनि सिमेकलुङ दर्पण तपाईँहरूले टाइप गर्नुहोस् युट्युबमा, त्यो भएपछि उहाँहरूको च्यानल आउँछ र त्यो च्यानल मार्फत तपाईँहरूले सब्सक्राइब गरेर हेर्नुहोला अवश्य।
सिमेकलुङ।
त्यहाँ उहाँहरूले प्रत्येक नयाँ गीतहरू अपडेट गर्नुहुन्छ होइन।
अवश्य अवश्य। त्यो
सिमेकलुङ दर्पण चाहिँ एक प्रकारले नेपालदेखि हङकङसम्म जोडिएको भन्ने मलाई लाग्दछ।
यो छ अब SIMIKLUNG type गरेर तपाईँहरूले सिमिकलुङ टाइप गरेर हेर्न सक्नुहुन्छ। यो कस्तो रह्यो भने अब लिम्बू गीत यसको पनि आफ्नै कथा छ।
हजुर
जस्तै एउटा सर्जकले एउटा एल्बम गरेपछि त्यसको दावेदार अर्को निस्किन्छ कम्पनी। अब जस्तै मैले गरेका एल्बमहरू त मसँग हुन्छ नि, सबै अधिकार त मसँग निहित हुन्छ नि, तर जो दोस्रो व्यक्ति दोस्रो जुन कम्पनीले यो चाहिँ मेरो सबै प्रोपर्टी भनेर उसले दाबी गर्ने अवस्था छ।
हजुर,
कतिपय अब क्यासेट सेन्टरहरू युट्युब जुन कम्पनीहरूले रोयल्टी नदिने अवस्थाहरू छ, त्यो पीडा छ। यो कारणले गर्दा नै हामीले एउटा सिमिकलुङ दर्पण एउटा हामीले बाध्य भयौँ र अहिले प्रत्येक हाम्रा नयाँ गीतहरू पुरानो गीतहरू सकेसम्म हाम्रै युट्युबमा यहाँले हेर्न सक्नुहुनेछ।
दर्पण खोल्नु चाहिँ नै बाध्य हुनुभयो
हामी हाम्रै युट्युबमा चाहिँ हरेक कुरा अपलोड गरिराखेका छौँ।
पक्कै पनि। दर्शकवृन्द, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। एउटा रमाइलो कुरा चाहिँ केही दिन अथवा यही महिनाको अथवा एक महिना अगाडि तपाईँ चाहिँ कुम्भकर्णको फेदीसम्म पुगेर आउनुभयो। त्यहाँको अलिकति तपाईँको यो भ्रमण हिमाली यात्रामा जाँदाखेरि को एउटा सानो अनुभव बताइदिनुहोस् न।
यो एकदम रमाइलो पनि छ, हरेक कुरा यो सम्मिश्रण छ। अब एउटा यात्रा तय गरिसकेपछि दुःख सुख हरेक कुरा हुन्छ।
हजुर
तर पनि हाम्रो हङकङका जो हाम्रो टिम हुनुहुन्थ्यो, 5जना टिम आउनुभएको थियो, उहाँहरूको टिममा म पनि समाहित भएँ।
हजुर
र एउटा त्यो चाहिँ कसरी संयोग भयो भने म हङकङ कन्सर्ट प्रोग्राममा जाँदाखेरि त्यसरी हाम्रो भेट भयो र उहाँहरूको पनि अब त्यसो सोच रह्यो। फक्ताङलुङ दर्शन त अब हामी उहाँहरू कोही कोही त्यो गुरुहरू जुन तुलक लिङदेनजी भन्ने चाहिँ अब माङ्सेबुङ उता हङकङ माङ्से साबाका प्रमुख पुजारी अब शब्दी गुरु हुनुहुन्छ।
हजुर,
अब उहाँहरू त प्रत्येक वर्ष गइ नै राख्नुहुन्छ, तर मेरो पनि इच्छा चाहना थियो अब फक्ताङलुङ कस्तो रहेछ, फक्ताङलुङ नजिकदेखि गएर निहाल्दा कस्तो हुँदो रहेछ, त्यो चाहना पनि थियो।
एकपटक हेरौँ होइन।
तर अब त्यो पनि रह्यो र अब हामी अलिकति धार्मिक आस्था राख्ने मान्छे परेँ म। त्यो कारणले गर्दा पनि 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको जुन बाणी र धर्मगुरु आत्मानन्द लिङदेन सिंहज्यूहरूको उहाँहरूको त्यो बाणीहरू सुन्दा पनि एकचोटि हामी फक्ताङलुङ दर्शन चाहिँ गर्नै पर्छ, पुग्नै पर्छ भन्ने खालको एक किसिमको मनमा एक किसिमको उद्देश्य रह्यो र म यसपालि म फक्ताङलुङ दर्शन पुगेँ।
त्यहाँ जाउँ जाउँ लागेको थियो,
एकदम रमाइलो रहेछ। अब जाँदा त्यो हिँड्नु त परि नै हाल्यो, त्यहाँ कुनै सम्भावनै छैन, कुनै अब यातायातको त कुनै छैन, कि त हेलिकप्टर चार्टर गरेर जानु पऱ्यो, त्यो पनि बर्खा मासमा हेलिकप्टरमा ल्यान्ड हुने अवस्था छैन।
यातायात जाने होइन। हजुर, छैन।
त्यसले गर्दा यहाँदेखि ताप्लेजुङसम्म, ताप्लेजुङ मुयामदेखि चाहिँ हिँडेर पैदल हिँडेरै जानुपर्ने हुन्छ। लगभग 4-5 दिन हिँडेर माथि फक्ताङमा पुगिँदो रहेछ।
हजुर,
त्यहाँ चाहिँ अब किराँत धर्मका जो सङ्घ संस्थाहरू भक्तजनहरूले एउटा बस्ने ठाउँ पनि राम्रो बनाएको रहेछ, आश्रमहरू बनाएको रहेछ, धाराहरू हालेको, टोयलेट बाथरुम बनाएको रहेछ। जस्तो रमाइलो भयो, सुविधायुक्त छ।
सुविधायुक्त बनाउनु भएको रहेछ।
पहिले चाहिँ ओडारमा बस्नुहुन्थ्यो अरे, जो महागुरुजीहरू जानुहुँदाखेरि ओडारमा बस्नुहुन्थ्यो अरे।
हजुर,
जस्तो रमाइलो भयो हामी जाँदा चाहिँ।
अवश्य पनि। दर्शकवृन्द, यदि तपाईँहरू फक्ताङलुङ अथवा कुम्भकर्णको यात्रामा तपाईँ जानुभयो भने उहाँले बताइहाल्नुभयो त्यहाँनिर केही बस्नेहरूको पनि व्यवस्था गरिएको रहेछ।
छ।
लगायत आफ्नै तरिकाले पनि आफ्नो बस्ने कुराहरू सरसामानहरू लगेर जानुपर्ने नै हुन्छ होला होइन।
हजुर,
अब यो गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ, त्यो भएकोले तपाईँभन्दा पछि आउने जति पनि नयाँ गायकहरू हुनुहुन्छ नि, गायन क्षेत्रमा लाग्दै आउनु भएको छ, तपाईँले आफूले गरेको अनुभवलाई यसो सानो सुझाव स्वरूप पेस गरिदिनुहोस् न।
उहाँलाई त त्यही हो, पहिले हामी सिक्न चाह्यौँ, धेरै यस्तो अवसरहरू खोज्यौँ र पनि त्यति सहज रूपले प्राप्त हुँदैन थियो। तर अहिले त तपाईँ सिकेर आउनुभयो भने प्लेटफर्मै प्लेटफर्म छ। भर्खर नै हाम्रो फक्ताङलुङ आइडल हामी गरिरहेछौँ, त्यहाँ पनि अब तपाईँहरूले प्लेटफर्म पाउनुहुनेछ र टप 10 सिद्धियो भर्खर। उता पूर्वाञ्चलको विभिन्न लिम्बुवान एरियामा लिम्बू जो बस्ती छ सबै ठाउँमा हामीले चाहेर त्यहाँदेखि हामी सबैमा जस हामी फर्स्ट अडिसन सिद्ध्याएर दोस्रो राउन्डको प्रतियोगिता, दोस्रो राउन्ड पनि हामी सिद्ध्यायौँ। धरानमा साथीहरू जानुभएको थियो, हाम्रो टिम जानुभएको थियो।
हजुर।
त्यहाँ सिद्ध्याएर अब चाँडै दसैँ तिहारपछि काठमाडौँमा फाइनल राउन्ड हामी गर्दैछौँ। त्यहाँ तपाईँले हात पारे पालाम ख्याली गाउनुभयो भने गएर सिकेर आउनुभयो भने यहाँ प्लेटफर्म हुन्छ।
हजुर।
अब हामीले पुरस्कार धेरै नराखे पनि अब पहिलो आइडल वानभन्दा, फक्दङ आइडल वानभन्दा यो टू त अलिक हरेक कुराले अलिकति व्यवस्थित गर्न खोजेका छौँ। तपाईँहरूले अब कोरियाको लागि कन्सर्ट हामी कन्फर्म गरेका छौँ, हङकङको लागि पनि एक किसिमको कन्फर्मै उहाँहरूले भन्नुभएको छ।
हजुर।
अनि त्यो हुँदै अब एउटा सङ्गीत कोर्स पनि 6 महिने सङ्गीत कोर्स छ, गीत रेकर्डिङ छ। यी कुराहरूले गर्दा अब जो जो तपाईँहरू सिकेर आउनु भने प्लेटफर्म पाउनुहुनेछ। पहिले हाम्रो त्यस्तो थिएन। तपाईँहरू सिकेर आउनु भयो भने तपाईँहरूले प्लेटफर्म पाउनुहुनेछ, हाम्रो साथ सहयोग रहनेछ भन्न चाहन्छु। उहाँहरूलाई सिकेर आउनुभयो भने साँच्चै नै सहज हुन्छ। अहिले त विभिन्न आइडल, नेपाल आइडल भर्खर अब फाइनल हुँदैछ, तल दोहा कतारमा हुँदैछ।
भइरहेछ होइन? हजुर।
त्यसरी सिकेर आउनुभयो भने प्लेटफर्ममै प्लेटफर्म छ, तपाईँहरू सिकेर चाहिँ आउनु पऱ्यो। विशेष गरेर लिम्बू गीत सङ्गीतका जो अहिले लिम्बू गीत सङ्गीत चाहिँ अलिकति पहिलेभन्दा त केही यसको विकास त हुँदैछ, तर पनि यतिले पनि काफी छैन। अहिले एकछिन सोच्दाखेरि पहिले गाउँमा हामी गाउँमा लिम्बू भाषा बोल्थ्यौँ, तर अहिले त लिम्बू हामी गाउँ गयौँ भने बरु इङ्ग्लिस जान्दछ, बच्चाले लिम्बू भाषा बोल्दैन।
हजुर।
त्यसले गर्दा पनि हामी सोच्न चाहिँ जरुर छ कि सोच्नुपर्छ। हामीले नबोलेर हुँदैन, हाम्रो भाइ बहिनी छोराछोरीले नसिकाएर हुँदैन। त्यसले गर्दा सिकाउनुपर्छ, सिक्नुपर्छ। तपाईँ हातपारे पालाम बोल्नुपर्छ, गाउनुपर्छ यदि तपाईँ लिम्बू हो भने, नत्र हाम्रो अस्तित्व पहिचान भन्ने चिज आफै हराएर जान्छ र हामी हराउँछौँ भन्ने लाग्छ। र तपाईँहरूले लिम्बू गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस् र लिम्बू स्रष्टा सर्जकहरूलाई माया गर्नुहोस्। म यति नै भन्छु तपाईँहरूलाई।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो। यदि तपाईँ नयाँ स्रष्टा हुनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै सिकेर आउनुपर्ने भन्ने कुरा उहाँले औँल्याउनु भयो होइन। अब हामी कार्यक्रममा को यो अन्तिम चरणको भलाकुसारीमा छौँ। अब हामी यादन शेर्माले जति पनि कामहरू गर्नुभएको छ त्यो एउटा एकदमै हामीले त्यसलाई सिक्नुपर्ने कुरा पनि भएको छ। र अहिले विश्वभर हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूले अहिले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई केही सानो सन्देश दिनुहोस् न।
अब हुन त म किराँती लिम्बू याक्थुङमा भए पनि नेपालीको नाताले गर्दा हुन त राज्यले आफ्नै किसिमको उहाँले अब विभेद गरेको भनौँ या के भनौँ, राज्य विभिन्न समय र परिस्थितिले गर्दाखेरि अब हामी एक किसिमको अहिले त पहिलेभन्दा गर्न खोज्दैछ। पहिले एक किसिमको हाम्रो हरेक धर्म, संस्कार, संस्कृति, इतिहासहरू मेटाइदिएको थियो, कतिलाई फाँसी दिएको थियो। एउटा लिम्बू भाषा बोल्दैमा उसले लेख्दैमा उसको आँख बोल्यो भने उसको जिब्रो काट्नुपर्ने, लेख्यो भन्दैमा उसको हात काटिनुपर्ने, औँला काटिनुपर्ने, पढ्यो भन्दैमा उसको आँखा फोड्नुपर्ने, त्यस्तो खालको राज्यले विभेदकारी नीति अप्नाएको थियो कुनै कालखण्डमा। तर अहिले त राज्यले त्यस्तो प्रोत्साहित गर्न खोजेको भन्नुपर्छ होला पहिलेभन्दा चाहिँ।
हजुर।
त्यसले गर्दा अहिले जुन आउने यो बडा दसैँ, हुन त हाम्रो विभिन्न एफएम टिभीहरूले त नेपालीहरूको महान चाड नभनेर हिन्दू नारी हिन्दूहरूको महान चाड भन्छ। तर पनि अब जे जस्तो भए पनि यो महान चाड चाहिँ बडा दसैँको पावन अवसरमा सम्पूर्ण यो अनलाइन हेरेर बसिराख्नुभएका, यो सेवारो टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभाव, नेपाली लिम्बू, गैर लिम्बू सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँहरूको सुख शान्ति समृद्धिको लागि पनि म कामना गर्दछु। यति भन्दै यहाँहरूको साथ सहयोग, माया, सल्लाह, सुझाव, प्रतिक्रिया चाहिँ पाइरहनुपर्छ भन्ने लाग्छ। अनि यति भन्दै यहाँलाई।
अवश्य पनि। हजुर, उहाँले आफ्नो यो दसैँको शुभकामना व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी सेवारो टिभीबाट यो लामो हाम्रो वार्ता पछाडि हामी दुवै यस कार्यक्रमको म प्रस्तोता र आजका पाहुना यादन नुनाम शेर्मा हामी एकैपटक बिदा हुन चाहन्छौँ। सेवारो।